है। अनि अहिले चाहिँ भर्खर मैले स्कुटर निकालेर एकछिन इन्जिन स्टार्ट गरेछु। अझ चाहिँ मैले खाना पनि खाएको छैन। खानासाना खाएर निस्किन्छु याङ्गो गर्न चाहिँ। अनि हिजो चाहिँ मैले गर्न पाएन याङ्गो। हिजो चाहिँ कुकुरले टोकेर म चाहिँ उता टेकु गएको थिएँ। अनि त्यतै हुन त त्यस्तो सिरियस थिएन, त्यही पनि किन रिस्क लिनु भनेर गएर टेकुमा सस्तै छ नि त, त्यो शुक्रराज के अरे इन्फेक्सियस के डिजिज भन्ने त्यो छ नि सरकारी, जस त्यहाँ छिट्टै गरिदिँदो रहेछ काम पनि, अनि पैसा नि केही लाग्दैन। त्यो टिकटको 100 रुपियाँ लाग्छ, अनि टिटनसको सुईको 20 रुपियाँ जति लाग्छ, त्यति हो। अरू इन्जेक्सनहरू केही लाग्दैन, डक्टर फी पनि केही हुन्न। अब प्राइभेटमा गयो भने त्यही एउटा सुईको 700-800 लिन्छ, त्यही हो खास। अनि मैले चाहिँ अहिले यो साउन्ड आइरहेको छैन नि त माइकको, खै के प्रब्लम आइरहेछ यो गोप्रोमा। कहिले सुरुमा किन्ने बेला किने, के नलेज थिएन त्यतिखेर। त्यसपछि यो माइकको लागि मिडिया मोड चाहिँदो रहेछ, कि त मिडिया मोड कि त त्यो अर्को एड्याप्टर लिनु पऱ्यो। त्योभन्दा मिडिया मोड राम्रो हुन्छ भने मिडिया मोड लिएँ, त्यसको माइकले पनि चित्त बुझेन। त्यसपछि अहिले एक्सटर्नल माइक हालेर हुन्छ भनेर एक्सटर्नल माइक लिएँ 1000 रुपियाँको, तर अलिक क्वालिटी राम्रो नभएर हो कि होइन, मैले चाहिँ अहिले पहिलोचोटि भनेर 1000 रुपियाँवाला लिएको। पहिलो दिन त राम्रै आइरहेको थियो साउन्ड, हिजोदेखि प्रब्लम आइरहेछ क्या, बिचबिचमा अडियोहरू आउँदैन होइन, च्यात्तिन्छ अडियोहरू, सुनिँदै सुनिन्न। अनि मलाई चाहिँ कस्तो लाग्यो भनेपछि यो हावाले गर्दा होला, भाइजर नलागेको बेला विन्ड प्रब्लमले गर्दा हो कि भनेर त्यो पनि चेक गरौँ भनेर मैले एकछिन निस्क्यायो। पेट्रोल पनि छैन। अहिलेसम्म साउन्ड कस्तो आइरहेछ। अब चाहिँ मैले चलाएँ होइन, 25-26 कतिको स्पिडसम्म चाहिँ साउन्ड भाइजर लगाएको छैन मैले। यो ठाउँ चाहिँ बालकोट हो है, बालकोट। मलाई चाहिँ यता चिल लाग्छ यो एरिया, बस्नलाई चिल छ। ल म त बोलिरहेको छु किनभने मलाई साउन्ड चेक गर्नु छ नि त। 45मा छ होइन, 49, 50, 51, 52, भाइजर चाहिँ लगाएको छैन मैले। यस्तो छ, आँखाबाट आँसु आउँछ क्या यस्तो चिसो भएर। 46सम्म, 47सम्म चेक गरौँ होइन, ठिक छ। अब यतिभन्दा धेरै के चेक गर्नु। ए भगवान्, अहिले पैसा छैन यार, तनाव छ अहिले। यता रुम भाडा तिर्नु छ, यही बेला फेरि अब माइक नयाँ किन्नु पऱ्यो भने त अप्ठ्यारो पर्छ। अब बरु होल्डमा राखिदिन्छु माइकले, अब भ्लग एक दुई दिन यदि माइकको अडियो आएको रहेछ भने बरु भ्लग होल्ड गरिदिन्छु 3-4 दिनको लागि। पहिला चाहिँ रुम भाडा निकाल्नु पऱ्यो नि त, रुम भाडा निकालेर चाहिँ अनि बल्ल त्यसपछि चाहिँ अरू कामहरू हुन्छ। ल गाइस, म चाहिँ निस्किसकेँ है याङ्गो गर्न। याङ्गोमा चाहिँ मैले आज कति 1:55 भएको छ, 15वटाको टार्गेट राखेको छु। अनि मेरो पहिलो टिप चाहिँ इनड्राइभमा लगाएको छ होइन, पहिलो टिप चाहिँ लोकेसनमै छु म। 12.13 किलोमिटर जति छ, 203 हाईमा एक्सेप्ट गरेँ मैले, त्यही भएर एक्सेप्ट गरेँ। र कस्टमरलाई कल गर्नु पऱ्यो होइन, उहीँ हो जस्तो लाग्यो मलाई। भक्तपुर हो तपाईँ? दिदी एउटा कुरा भनिदिन्छु ल सुरुमै। अब कस्तो छ भने हाम्रो पठाउमा चाहिँ एक लाख रुपियाँसम्म चाहिँ इन्सुरेन्स छ होइन, चोटपटक लाग्यो भने।
हजुर।
अनि इनड्राइभको चाहिँ म चाहिँ भनेको छ 80,000सम्म हुन्छ भनेर, तर अब हामी त राइडर हो होइन, अब केही गरेर त्यस्तो समस्या पऱ्यो भने चाहिँ हाम्रो दोष हुँदैन है, तपाईँले कम्पनीलाई नै क्लेम गर्नुपर्ने हुन्छ है।
अँ अँ।
भन्न चाहिँ 80,000सम्म भनेको छ क्या अरे।
ए, कहिलेदेखि यो सुरु भयो?
यो भयो, धेरै भयो यसको पनि। याङ्गोमा चाहिँ छैन। ल यसमा तपाईँ याङ्गो त गर्नु भएको छ कि नै?
याङ्गो चलाउँदिनँ म त।
याङ्गोमा चाहिँ कस्टमरलाई इन्सुरेन्स छैन कि, त्यसमा चाहिँ इन्सुरेन्स नै गरिदिएको छैन कि कस्टमरलाई।
हजुर। इनड्राइभमा पनि थिएन नि पहिला।
इनड्राइभमा पनि थिएन पहिला, पछि प्रेसर आएर गरेछ। तर मैले कति राइडर भेटाएको छु कि एक्सिडेन्ट भएपछि अनि पुलिसकोमा गएको रे, पुलिसकोमा गएको रे रिपोर्ट बनाउन।
हजुर। अँ अँ।
अनि पुलिसले चाहिँ पठाउको चाहिँ अफिस छ, पठाउको हामी गरिदिन्छौँ, स्टाफहरू आउँछन्, इनड्राइभको चाहिँ हामी गर्दैनौँ भन्दै थियो अरे कि।
अँ। अँ।
अब इनड्राइभले कम्पनीले त भनेको छ, अहिले त अफिस पनि खोलेको छ इनड्राइभले, त्यहीँ गए पनि हुन्छ हुन त। कति केसमा राइडरहरूले तिर्नु परेको छ अरे क्या एक्सिडेन्ट हुँदा पनि। अब त्यो त बिचरा उनीहरू त अब हामी त कमाउन अलिअलि कमाउन निस्केको है।
एक्सिडेन्ट गर्नु भएन।
गर्नु नै भएन, म त एकदम सेफ चलाउँछु।
कसले केयरफुल चलेको छ
म त बिस्तारै चलाउने हो, त्यही पनि अब कहिले कुनै कुनै केसमा भयो भने त कम्पनीले त गरिदिनु पऱ्यो नि त दिदी, त्यत्रो सर्भिस दिएपछि त
त्यसपछि कमिसन दिनुपर्छ नि त।
राइडरहरूले दिनुपर्छ। हजुर।
कमिसन दिनुपर्छ नि त। यो कमिसन धेरै भयो होइन, कमिसन चाहिँ 50% घटाउनु पर्छ भन्ने हिसाबले माग राखिरहेछ कि।
ए कुनको लागि? इनड्राइभको लागि कि?
इनड्राइभ पठाओ जुन जुनको भए पनि होइन, जुन राइडर्सहरूको त मेहनत धेरै भएपछि अनि 10%, 20%, 15% त टु मच भयो नि त उनीहरूले लिने होइन, घटाउनु पर्छ।
हजुर हो नि, टु मच भयो नि दिदी। हो
श्रम गर्ने वर्गको त धेरै हुनु पऱ्यो नि त नाफा भन्ने हिसाबले त्यस्तो माग राखिरहेको छ कि उनीहरूले।
हजुर। युनियनहरूले राखेको?
यो जनपक्षीय श्रम सङ्गठन युनियन भन्ने छ, नयाँ खोलेको पार्टीको हो, यो दर्ता पनि छैन।
ए ए राम्रो हो त।
यो चाहिँ माग पत्र बुझाएको थियो कि अस्ति भर्खर रिसेन्टली, सायद तिनीहरूले केही मुभमेन्टहरू पनि घोषणा गर्छ होला।
ए हजुर,
त्यो चाहिँ तपाईँहरूको फाइदाको लागि भयो नि त, त्यस्तो भयो भने चाहिँ तपाईँहरूले पनि हेल्प गर्नुपर्छ भनेर अब।
गरेको त राम्रो हो। हो नि, त्यही त। म चाहिँ दिदी भर्खरै यो युट्युब च्यानल पनि खोलेको छु क्या मैले।
ए
अनि भर्खरै अब त्यो जे पाए त्यही भिडियो बनाउनु भन्दा एउटा ज्ञानको कुराहरू पनि त दिउँ भनेर होइन, कति धेरै छन् नि त यो पठाउहरू गर्ने।
हजुर
अनि अब कस्टमरलाई बसाएरै डाइरेक्ट जान्छन्, अब आफ्नो टिप धेरै कमाउनलाई छिटछिटै चलाउँछन्, अनि एक्सिडेन्ट भयो भने कम्पनीले पनि हेर्दिन्न, कस्टमरहरूलाई पनि कतिलाई थाहा नै छैन के।
हजुर हजुर, मलाई फर्स्ट राइडर हो तपाईँले भनेको कि, म हिँड्न त राइडमा हिँडिराखेको हुन्छ यताउति।
अनि त्यही भएर चाहिँ यिनीहरूले सायद दर्ता गरेको थिएन होला होइन, अनि राइडरहरूले कमिसन दिनु नपर्ने, रेटहरू पनि राम्रो थियो कि, अनि त्यही भएर गर्न थालेको थिएँ मैले।
अँ
जागिर राम्रै जागिर छोडेर गर्न थालेँ हो।
ए
अब म त यहीमा डिपेन्ड भयो नि त।
हजुर
अनि पछि पछि धेरै राइडरहरू भयो, अनि उनीहरूले बिस्तारै आफ्नो देखाउन थाल्यो कि रियालिटी।
हजुर
कमिसन पहिला 3 हो कि 4% राख्यो, अहिले 11% पुगाएको छ होइन।
अँ अँ
तर पठाउको रेट पनि राम्रै छ। अनि केही उपाय नलाएर अब दिनभरि हिँडेर त्यो फोन चलाउँदै टोलाउँदै बस्यो, अब एक्सेप्ट गर्छ गर्दैन होइन, अब जसले पनि सस्तै त खोज्छ नि।
हजुर
अनि त्यही भएर मैले यो याङ्गोमा चाहिँ कम्पनीले नै उताबाट बोनस दिने भएर, अनि बोनस पनि कम्पनीले दिने, अनि हजुरको कमिसन पनि 3% मात्रै काट्छ कि, धेरै काट्दैन, 3% काट्छ।
अँ ए ए अँ
अनि त्यही भएर चाहिँ दिनको 1500 जति हुन्छ नि त, 1000 रुपियाँ कम्पनीबाट, 500 आफूले जति कमाइन्छ भनेर म डेली याङ्गो नै गर्छु कि। लगभग 13 किलोमिटरको, अनि मैले हाईमा एक्सेप्ट गरेँ 203मा, अनि हजुरले एक्सेप्ट गर्नुभयो कि, किनभने हामी पनि त 1 किलोमिटरको 20 रुपियाँ जति त लिनु पऱ्यो नि त दिदी, पेट्रोल खर्च हुन्छ होइन।
हजुर
अनि हजुरले ठ्याक्क हाईमा एक्सेप्ट गर्नुभयो, अनि त्यही भएर भन्नुभयो स्थितिमा म इनड्राइभ चाहिँ गर्दैन कि, त्यही याङ्गो नै गर्छु। तर पहिले इन्फर्म गरिदिन्छु कस्टमरलाई चाहिँ, हामीलाई कम्पनीबाटै भन्नुभएको छ कि राइडरको चाहिँ इन्सुरेन्स छ, राइडरको चाहिँ सबको छुट्टै छुट्टै पार्टनरहरू हुन्छ कि, मेरो चाहिँ गातिनोभा भन्ने हो।
अँ
अब त्यो पार्टनरले हेर्छ अरे एक्सिडेन्ट भयो भने हामीलाई हुन्छ क्या अरे, अब मलाई अहिलेसम्म परेको छैन, पऱ्यो भने थाहा हुन्छ।
हजुर
अनि कस्टमरको चाहिँ के छ भन्दा कस्टमरको चाहिँ इन्सुरेन्स नै छैन भनेर भन्छ क्या। अनि त्यही भएर चाहिँ पहिले इन्फर्म गरिदिन्छु क्या मैले, टार्गेट पुरा गर्नलाई एकदम कुदाउने क्या यस्तो रिस्कीमा।
हजुर
अनि यो त एकदम इम्पोर्टेन्ट कुरा हो नि त इन्सुरेन्स त, र अझै राइडर जस्तोको लागि त इम्पोर्टेन्ट हो, कस्टमरलाई राइडरलाई।
हजुर
यसको पनि युनियनहरू कता कता मैले सुनिरहेको हुन्छु खुल्या छ भनेर, तर मलाई फेरि यो युनियनहरूको भरै लाग्दैन कि दिदी।
हजुर
अब भन्ने हो सबले गरिदिन्छु भन्दै आउँछन्, सब अपर्च्युनिस्टिक हुन्छन् कि, अब कुन चाहिनेले गर्छ, अब त्यो आफूलाई व्यवहारमा जसले गर्छ त्यहीसँग लाग्ने हो, त्यही बुझिरहेको छु।
अँ अँ
सामान लग्नुपर्ने हो? ए उहाँलाई हो, हस् हस् हजुर। तपाईँ जाने आमा?
यो राखिदिनुहुन्छ
रुक्नु ल, म मोडिहाल्छु अनि
पुलाउ बनाउँदैन।
लिनु आमा त समातो भयो
सबै गरेर दिनु न, कसरी?
भयो आमा, हस् धन्यवाद।
220।
हजुर बालकोट
कहाँनिर?
बालकोट बालकोट हजुर। ए हस्, होइन होइन भयो आन्टी, हस् धन्यवाद। ल गाइस, मेरो यो सेकेन्ड टिप पनि कम्प्लिट भयो। 222 उठेको थियो, 220, ल ठिक छ। ल अब चाहिँ याङ्गो गर्न थाल्नुपर्छ, याङ्गोको चाहिँ टार्गेट चेन्ज गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। ल गाइस, इनड्राइभ नै गरिरहेको छु मैले चाहिँ। इनड्राइभमा मलाई यही बोर लाग्छ क्या, अब दुईवटा टिप गरेको थिएँ, टपअप गर्नु परिहाल्छ क्या। 100 गरिदिउँ न होइन। ल यहाँ 100 रुपियाँ गयो मेरो।
300 पेट्रोलमा गयो, 400 400 कमायो, त्यही कुरा त भएको छ नि। जम्बु डाँडा होइन त? कति छ प्राइस, कति छ भाइ? तिम्रोमा देखाएको छैन? ए 65 छ। ल बस। ल गाइस, रेट चाहिँ यस्तो डिफ्रेन्स छ होइन, कति 6 किलोमिटर, 6.5 किलोमिटरको 65 रुपियाँ भनेपछि कति भयो त? 10को एभरेज भनौँ, होइन होइन, 10को एभरेज होइन त, 1 किलोमिटरको 10 रुपियाँ। ठिकै छ, हामीलाई टार्गेटसँग मतलब छ, के गर्नु सस्तो। ए सुन त, तिम्रो एक्सिडेन्ट भयो भने तिमी आफै जिम्मेवारी हो है।
हजुर।
ए भन्न नै यदि भयो भने कि भन्नाले तिम्रो इन्सुरेन्स क्लेम छैन भने कि कम्पनीबाट है।
एक्सिडेन्ट के हुन्छ इनड्राइभमा पनि छैन क्या।
इन्डियामा पनि भन्छ त भन्छ क्या अरे 80,000सम्म, तर खै थाहा छैन। तर याङ्गोले चाहिँ डाइरेक्ट भन्छ कि प्यासेन्जरको छैन भनेर। प्रि इन्फर्म गरिदियो भने आफू सेफ भइयो नि त।
भ्लग गर्नुहुन्छ क्या?
भर्खरै 5 दिन भयो सुरु गरेको छु। के गर्नु, गरिरहेको हुन्छु पठाउ के अरे यो याङ्गो, अनि यसो भ्लग पनि बनाइदिउँ भनेर।
कुनै दिन आफूले पनि मार्केट खान सकियो त।
मार्केट नखाने जे बोर लाग्दैन नि त, टाइम पास हुन्छ।
भोलि हो भने सन्डे त हो नि, दिनकै बस्यो भने एक दिन।
एउटा भुलिने बाटो के, टाइम पास पनि हुन्छ, यसो सेफ्टी पनि भयो नि त क्यामेरा भएपछि कहिलेकाहीँ यताउता।
सबैदेखि आफ्नो गल्ती नहुँदा अरूले अब यहाँ रफ फेरि धेरै नै रफ गाडी
धेरै रफ चलाउँछन् ट्राफिकहरूले पनि, यसो क्यामेरा देख्यो भने अलिकति चिटसिट काट्दैनन् कि।
ओभरै रफ गाडी
यताबाट जाऊँ कि माथिबाट जाऊँ होइन?
लुकिङ ग्लास भएकोले त हेर्दैन नि त, आँखाले त हेर।
हेर्दैनन् कि यहाँ त आफू सेफ, अरू आफ्नो गल्तीभन्दा पनि अरूले गर्छन् कि भनेर रेडी भएर बस्नुपर्छ कि।
तल चाहिँ हानिदिन्छन् क्या।
ल बस्नु, रेडी हुनुहुन्छ? हाम्रो याङ्गोमा चाहिँ इन्सुरेन्स चाहिँ हुँदैन है, प्रि इन्फर्म गरिदिएको हजुरलाई है। खै अब कम्पनीले नै भनेको छ कि कस्टमरलाई चाहिँ हुँदैन भनेर।
बिस्तारै चलाउनु न त।
म त बिस्तारै चलाउँछु, त्यही पनि प्रि इन्फर्म गरिदिएको। सेकेन्ड टिप पनि कम्प्लिट भयो। यहाँ सिल्भर ओक ब्याङ्केटमा आउनुपर्ने थियो, अब चाहिँ 5वटा बाँकी भयो। मैले धेरैको टार्गेट राखेन नि त, किन नराखे भनेपछि आज इन्ड्राइभ पनि गरौँ भनेर होला भनेर हो। ठिकै छ, केही छैन, 7वटा त मजाले कम्प्लिट गरिन्छ, अब 5वटा त बाँकी छ। इन्ड्राइभ पनि गर्नु पऱ्यो, अब यसो इन्ड्राइभ पनि हेर्न थाल्छु। सिर्जना चापुली घुम्ती 16 रुपिस बोनस। यो त याङ्गोको रेट भयो नि त, हामी इन्ड्राइभको रेटमा मात्रै हिँड्छौँ नि इन्ड्राइभमा त। ल बजिहाल्यो यता। तपाईँको के अरे इन्सुरेन्स चाहिँ हुँदैन है याङ्गोको चाहिँ, यदि प्रि इन्फर्म गरिदिएको, यदि एक्सिडेन्ट भयो भने चाहिँ तपाईँहरू आफै जिम्मेदार है। ल बस्नु, कम्प्लिट भयो। अब 4वटा बाँकी, 89 भएर रहेछ, 100 दिनुभयो भनेपछि 11 रुपियाँ टिप्स। यस्तो हुन्छ, ठ्याक्क 13 मिनट भइसक्यो म बसेको, भने जस्तो टिपै लागेको छैन। यो 6 किलोमिटर छ, 125 हान्छ है, 120 हुनु पऱ्यो नि त 6 किलोमिटर। त्यो लोमा हिँडेर त कामै छैन, यत्तिकै भड्के जस्तो हुन्छ। हाईमा पनि एक्सेप्ट गरिहाल्यो, कल गर्नु पऱ्यो फेरि, अहिले पुग्दासम्म क्यान्सल गर्दैन झन् तनाव। यस 10 मिनट 10-15 मिनट बसेको काम लाग्यो भने जस्तो टिप पाइयो। यसरी गर्नु पऱ्यो कि राइडर पाउने बित्तिकै जतिमा पनि लोमा उठाइदिने, अनि कहाँबाट हुन्छ त, एकछिन वेट गरेर बरु बढाइहाल्छ नि कस्टमरले। पहिला 98 राखेको थियो। हेलो, लोकेसनमा हुनुहुन्छ म्याम? इन्डियामा यो डेलिभरीको रहेछ अर्डर चाहिँ, पेमेन्ट चाहिँ भइसक्यो, सामान कपडा रहेछ होइन। अब गएर कल गर्नु होला भनेको छ, नम्बर टिपिसकेँ। ठिक छ, यस्तरी यस्तरी एक्सेप्ट गर्ने हो क्या। 6 किलोमिटरको 120 हुन्छ, 125 पाइयो नि त। अझै ठ्याक्कै एक्ज्याक्ट 6 किलोमिटर पनि छैन, 5 पोइन्ट कति छ, 5.9 छ। ल गाइस है, यो रानीवन पार्टी प्यालेस अगाडि टिप लाग्छ। यो चाहिँ मेरो फोर्थ टिप हो याङ्गोमा। कल गरेको कस्टमरलाई एकछिन वेट गर्नु भनेको छ, ठिकै छ वेट गरिहाल्छु नि म, प्राइस बढ्नु पऱ्यो त्यही हो। र यो फोर्थ अर्डर पनि कम्प्लिट भयो पकनाजोलको। 68 भएको थियो, 70 दिनुभयो, 2 रुपियाँ टिप्स। 2 रुपियाँ टिप्स पाउनु पनि मजाको हो र यार, जो पायो त्यसले पाउँछ 2 रुपियाँ टिप्स। अस्ति एउटा भिडियो हेरिरहेको थिएँ, 2 हो कि 3 रुपियाँको लागि झगडा भएको थियो, 5को नोट च्यातेर दिएको थियो त्यो ब्रदरले। मैले त 2 रुपियाँ टिप्स पाएँ, भाग्यमानी ठान्नुपर्छ क्या यस्तो भएपछि। ल 4वटा कम्प्लिट भयो, अब 3टा बाँकी। सो इन्डियामा हेरौँ त के छ कि। प्रभा राई डाँफेचरी मार्ग 6 किलोमिटरको 120, 126 गरौँ न, धेरै पनि म लिँदैन कि, एक्ज्याक्ट 20 किलोमिटरको 20 हुनु पऱ्यो। 6.4को भनेपछि 130 हुनुपर्ने, 126 ठिकै हो। कहाँ एक्सेप्ट गर्छ नि त, लोमै हुनु चाहियो होला उनलाई। 6 रुपियाँ पनि किन बढाउने भन्ने होला। देख्नुभयो, 6 रुपियाँको लागि एक्सेप्ट भएन भनेपछि 2 रुपियाँ टिप्स पाउनु भनेर राम्रो हो कि होइन त? अब यस्तोलाई त मैले यस्तै एटिट्युड दिन्छु नि। ल चाहिँ सोचेको होला 126लाई एक्सेप्ट नगरे नि 120मा झर्छ भने होला, म झन् बढाइदिन्छु। I don't give a damn bro, I don't give a damn. मेरो लागि याङ्गो छँदैछ, यसो यसमा त हाई रेटमा मात्रै हिँड्ने हो। अझै अफलाइन पाए त झन् दामी, तर मान्छे हेरेर है, त्यो खाएको यताउता त्यस्तोलाई चाहिँ बोकिन्न। के गरौँ, एटिट्युड दिउँ कि नदिउँ? स्वयम्भू सर्कल नजिक त नजिक, ल 132 छ। अब यस्तो गऱ्यो भने चाहिँ अब 126मा म झऱ्यो भने एक्सेप्ट गर्छ क्या। This is the technique brother. दिमाग चलाउनु पऱ्यो कि, पासा बल होइन बुद्धि लगा भनेको त यहाँ त एक्सेप्टै भएन त। ल यस्तै भएर फुत्किन्छ। म अनि टोला हेरे हेरे हुन्छु कि जहिले यस्तो हेऱ्यो अर्को लैहाल्यो नि त 120मा। त्यही भएर इन्डियामा मैले नकमाउनुको रिजन त्यही हो कि म याङ्गो गर्नुको रिजन। अब इन्डियामा हेर्छु रेट देखेर म चित्तै बुझ्दैन, अनि म त्यो एक्सेप्ट नगरेरै बरु जबसम्म राम्रो अफर आउँदैन तबसम्म हेरेर बसिदिन्छु कि। अनि त्यही भएर मेरो टाइम वेस्ट हुन्छ अनि कमाइ हुँदैन क्या। याङ्गोमा त मतलबै भएन, जति रेट भयो भने बोनसको लागि हिँडिन्छ होइन। सुस्मिता क्राउन सेक्वा ललितपुर 12 किलोमिटरको 165। No chance baby, no chance. यसलाई 190 गरिदिउँ, घाटै हुन्छ त यार, हुँदैन 190 पनि हुँदैन। No no I don't give no. लैगयो 160मै लग्यो होला त्यो मुर्दाहरूले। चन्द्रगिरी फेयर प्राइस रे 8 किलोमिटरको 160 ठिकै हो त यार होइन। 9 किलोमिटरको हेर्दा हेर्दै लैगयो, यही हुन्छ क्या यसमा। अब पेट्रोल हाल्नु पऱ्यो, 300को पेट्रोल हालेर फेरि अनि स्टार्ट गर्नुपर्छ टिप। मेरो अहिले चाहिँ याङ्गोमा 3टा बाँकी छ, अनि इनड्राइभबाट चाहिँ कमाइ हुँदैछ बिस्तारै। पेट्रोल हालेँ, ठ्याक्क 5 स्टिक देखाइरहेछ। अब मजाले ढुक्क भयो नि त, अब पेट्रोल पम्प बन्द हुने बेला होला, हालिहालेको त्यही भएर एडभान्समै। याङ्गो हानमा यसको भर पऱ्यो भने त तनाव हुन्छ। याङ्गो गरौँ बरु, यो त बजिहाल्छ कि अन गर्ने बित्तिकै बज्छ यो त। पर्पल जोन चाहिँ कता रहेछ? ओहो, म जहिले म जता हुन्छु त्यता हुन्न कि। अब म त ललितपुर साइडमा रहेछ पर्पल जोन। 4.1 किलोमिटर 700 मिटरबाट लिनुपर्ने। ल यसो गर्दा लोकेसन त यहीँ देखाइरहेछ। यही बहिनी हो, तिमी हो बहिनी? याङ्गो हो, याङ्गो आऊ बस। अल्को भयो ल, अल्को भयो भने
हजुर म
ए अँ साँच्ची के अरे याङ्गोमा चाहिँ कस्टमरहरूलाई इन्सुरेन्स गर्दा छैन के?
ए यो गर्नुहुन्न त्यही भएर।
अब त्यो त अब तिम्रो चोइस हो, सस्तो हुन्छ नि त फेरि। त्यही भनिदिएको कि मैले तिमीलाई इन्सुरेन्स हुन्न, म त बिस्तारै चलाउँछु, एक्सिडेन्ट भयो भने चाहिँ सो जिम्मेवारी है।
ए पहिले चढ्नुभन्दा अगाडि।
मैले चाहिँ भनिदिने गरिसकेँ, किनभने कहिलेकाहीँ एक्सिडेन्ट भयो भने कस्टमरले राइडरलाई तिराउने गरेको छ कि।
ए हुन्छ हुन्छ, तर एक्सिडेन्ट चाहिँ नगर्नु, आनन्दले लिएर जानु न, कहिले मुटु नकमाइदिनु।
म त बिस्तारै चलाउँछु, गर्दैन मैले। अहिलेको यस्तो पढे लेखेको युवाहरू थाहा पाउनु पऱ्यो नि त, आफूले के गरिरहेको छु के हुन्छ भनेर।
मैले एकजनालाई सोध्ने बेलामा मलाई के भन्दै थियो भने जस्तो यो भेहिकलको चाहिँ हुन्छ नि त इन्सुरेन्स, अनि त्यसले नै कभर गर्छ, त्यसले नै हुन्छ इन्सुरेन्स भन्दै थियो कि।
हेर्न।
इन्ड्राइभ चढिन्छ नि त,
होइन, त्यो त थर्ड पार्टी इन्सुरेन्स त सबको हुन्छ,
कुन चलाएको त याङ्गो?
राइडरको त इन्सुरेन्स हुन्छ भन्छ क्यारे।
ए तपाईँहरूको चाहिँ हुन्छ?
हाम्रो चाहिँ हुन्छ अरे, अब भन्छ क्यारे, अब हुन्छ कि
तपाईँ परिसक्यो हो क्या एकचोटि?
नै परेको छैन, तर prevention is better than cure भन्छ नि बहिनी, त्यही हो।
अझ पठाउ राम्रो हो।
पठाउ राम्रो अझै। इनड्राइभको बरु भर छैन, तिनीहरूले इन्सुरेन्स भन्न त भन्छ, अब गर्छ कि गर्दैन त्यो त पऱ्यो भने थाहा हुने कुरा हो होइन।
भनेपछि बेस्ट चाहिँ पठाउ गर्दा ठिक।
पठाउको त यहीँ अफिसै यहीँ छ नि त, केही भयो भने अफिस जान मिल्यो डाइरेक्ट होइन।
यसको पनि छ होइन र?
अहिले इनड्राइभले पनि खोल्न त खोलेको छ, याङ्गोको त छ।
कति याङ्गोको अनि
याङ्गोको अफिस कस्तो छ भने जस्तै हाम्रो पार्टनर,
त्यो उयो नयाँ बजारमा छ भनेर कति धेरै उस गरिरहेको हुन्छ त।
त्यो चाहिँ राइडरहरूको पार्टनर हुन्छ के, अनि एउटा पार्टनरको अन्डरमा कति राइडरहरू हुन्छ, अनि सबको जस्तै मेरो ग्यातिनोभा भन्ने हो, मेरो चाहिँ मेरो पार्टनर चाहिँ ग्यातिनोभा भन्ने हो, ग्यातिनोभा, ग्यातिनोभा त्यो चाहिँ मेरो पार्टनरको नाम हो कि याङ्गोको।
ए तपाईँको पनि छ? के हो रे? के हो त्यो? ए दुईजना हुन्छ तपाईँहरू?
उसले नै त्यस्तो होइन, यो कम्पनीको ऊ चाहिँ अफिस छैन नि त, यिनीहरूले त अनलाइन चलाइरहेको हो नि त सबै।
ए तपाईँ भ्लग गरिरहनु भएको छ?
म त भ्लग पनि गर्छु त, भर्खर स्टार्ट गरेँ।
मेरो फेस नहाल्नु ल।
किन म त्यस्तो जे पाएँ त्यही बनाउँदैन त बहिनी, हामी त इन्फर्मेटिभ राम्रो कुरा गरिरहेको छौँ त।
तपाईँ हो उसमा होइन, म त फर्स्ट फेस देखेन नि त, त्यो चाहिँ नहाल्नु भन्नु खोजेको।
त्यो होइन, हुन्छ म ब्लर गरिदिउँला, तर त्यो अब हुन्छ नि त।
मलाई नर्मल्ली घरमा इनड्राइभ चढेर यताउता चढेर आउन दिँदैन क्या,
ए हस् म ब्लर गरिदिन्छु त्यो त तिमीले,
त्यो भएर चाहिँ हो। के छ च्यानलको नाम चाहिँ?
ल म बन्द गरिदिन्छु है।
कि टिकटकमा हाल्नुहुन्छ कि के?
बहिनी खतरा रहेछ बहिनी, भर्खर 21 वर्षको ब्याचलर थर्ड इयर पुगिसक्यो अरे, अनि काम गरेको पनि 2 इयर्स भएर अकाउन्टेन्टको जब गर्न थालेको। जस आजभोलिको हुन त यहीँ काठमाडौँमा हुर्केको मान्छेहरू अलिक टाठो बाठो नै हुन्छन्। यो टिप्स गर्नै मन लागिरहेको थिएन, क्यान्सल गर्नु भन्न पनि अप्ठ्यारो लागिरहेको थियो, ठ्याक्क ब्रदरले क्यान्सल गरेछ। म त झन् ब्यालेन्स टपअप गरेर फोन गरौँ भनेको। ठिक छ, thank you brother है क्यान्सल गरेकोमा। ल गाइस, मेरो फेरि अर्को टिप लगाइसक्यो, इनड्राइभमा हो यो चाहिँ। यस्तो सही लोकेसनमा आयो, फोनै उठाइदिन्नन्, स्विच अफ गरिएको छ। डाइरेक्ट भिडियो कल गरिदिन्छु, त्यसपछि लाइनमा आउँछ कि त क्यान्सल गरिदिनु। फोन स्विच अफ छ भने रिङ कसरी गइरहेछ? वाट्सएपमा त जान्छ क्यारे होइन? पठाऊ र। हस् धन्यवाद। ल गाइस, मेरो 6 टिप पनि कम्प्लिट भयो। यो चाहिँ 60 रुपियाँ थियो। मेरो स्टार्ट भइरहेको थिएन कि, अनि किक हानेर अनि ब्रदरले हेल्प गर्नुभयो। मेरो किक हान्दा पनि स्टार्ट नभइरहेको, अनि यताबाट पनि पावर दिएर अनि बल्ल स्टार्ट भयो। खै चिसोले गर्दा हो भनिरहेको थियो त्यहाँ उस मेकानिकले, अब धेरै छैन 1 महिना हो चिसो, त्यसो ठिक भइहाल्छ भन्थ्यो, जाडोले गर्दा हो। तनाव भइदिरहेको एकछिन त। ल गाइस है, अब इन्डियामा पनि हेर्नु पऱ्यो। गरे होइन त, यहाँ राख्यो नि यहीँको,
तपाईँले राख्नु
मैले नै राखिदिए हो, तिमीले उताको राखेको थियौ नि त, त्यही भएर चाहिँ मैले यहाँनिरको राखिदिएँ, किनभने यहाँको देखाएको थिएन। हातले पनि मुभ गर्न मिल्छ कि, हातले मुभ गरेर चेन्ज गर्न मिल्छ लोकेसन, कतिचोटि लोकेसन फरक परिदिन्छ नि त, त्यही भएर। अनि अर्को कुरा, याङ्गोमा चाहिँ इन्सुरेन्स हुँदैन है, तिमीलाई थाहा छ किन यो कुरा?
त्यो म त कहिले जान्छु।
हुन त के मतलबै लाग्दैन त्यस्तो कुरा, त्यही पनि थाहा पाइराख्नुपर्छ। कति उठाएको थियो? 51 रुपियाँ रहेछ, 50 रुपियाँ दियो भइहाल्छ। ल धन्यवाद है। यो लास्ट टिप पनि 5 स्टार दिएँ, सेन्ड। अब चाहिँ इनड्राइभ गर्छु, पहिला यो बोनस हेरिहालौँ। टार्गेट कम्प्लिट त देखा, ल गोल कम्प्लिटेड। ल गाइस, म चाहिँ अब रुम फर्किनलाई, एउटा लास्ट टिप पाएको थियो 200को, त्यो टिप गरेर इमाडोल छोडेर इमाडोलबाट सर्टकट पर्छ मलाई, अनि त्यताबाट आएको। अनि आज चाहिँ त्यस्तो राम्रोसँग मैले याङ्गो गर्न पाएन, उता इनड्राइभ गर्न थालेँ। अनि आज कमाइ चाहिँ मेरो कति भयो भनेपछि 717 होइन, 717 एमा, अनि 500 भोलि बोनस आउँछ, 800, 900, 1000, 1200। अनि याङ्गोको त्यो पैसाले त पेट्रोल हाल्नै पुग्यो होइन, 1200 टिप्स गरेर आज पनि त्यस्तै 1500 जति भयो। टिप्सहरू पाएको थिएँ, जस्तै अहिले पनि 160को टिप थियो, 200 रुपियाँ 40 रुपियाँ टिप्स पाएँ। जे होस् यस्तै भयो आज पनि। आज चाहिँ त्यस्तो इन्ट्रेस्टिङ भएन भिडियो होइन। हो जे होस् म चाहिँ जस्तो र भए पनि म डेली रेगुलर हाल्नलाई चाहिँ जस्तो रमाइलो नभए पनि होइन, जस्तो छ र भिडियो हाल्छु होइन। होप तपाईँहरूलाई भिडियो हेर्दा रमाइलो लाग्यो होला होइन, यसो इन्फर्मेसन पनि भयो, इन्फर्मेटिभ पनि भयो। ल हस् त आजलाई यति नै हुन्छ। Good night, Radhe Shyam, take care, bye bye. ढोका लाग्छ कि छैन यार।